नयाँ नयाँ मजा देखाउनु अझ यसरी कि काठमाडौँतिर जाँदा बस पार्क गएर 100को 3 जोड त होइन नि सर। एकचोटि आज उहाँ आउनुभएछ, एकचोटि आउनुहोस् न प्लिज, म धेरै सम्मान गर्छु। ओहो, ल त्यस्तो त्यो चेन लाउनुहोस् सर, चेन होइन ज्याकेटको भनेको कि। एकचोटि ताली बजाइदिनु होला। म त अब छोरछोरी पाउन सक्दिनँ, त्यही पनि यति गीत राम्रो गीत गाउने छोरी जन्माउन के गर्नुपर्छ?
धेरै मेहनत गर्नुपर्छ हजुर।
ए मेहनत गर्नुपर्छ। खास खास के गर्ने, लगभग 3 दिनसम्म कन्टिन्यू गीत गाइरहने हो।
4 दिनसम्म।
ए 4 दिनसम्म गीत गाइरहने, त्यहाँबाट पाउने। अब कमला घिमिरे फेरि जन्मने भए ताली बजाइदिनु बुवाको लागि। अनि छोरी ए नातिनी मेरा बा कौनाले उतापट्टि गएर यत्रो नानीलाई पनि पेटीकोट लगाइदिएर जे होस् फाइदा त छ नि त। अनि हे नानी तिमी सानी छौ ज्ञानी छौ कति मिठो। ओ अमितले भन्दा राम्रो गाएँ क्या। तेस्रो गीत त मसित आउने भयो। ल ठिकै छ। मेरा बा खुब हाँसिया छन्, आज दाँत माझेर आएको तिमी। तिमीलाई अझ यिनले त लाली लाएर के बसाइयो पाउने बेला भए बुढी नभए पनि त्यसै पाउने छु भन्न लाग्यो नि यसो गरे। ए मेरा बा अझै कुर्ता सुरुवाल लाएर आएकी। ल ठिकै छ, ठिकै छ, राम्रो छ। मलाई त आज सबभन्दा मन परेको उहाँ। आउनुहोस् तपाईँ, आउनुहोस् आउनुहोस् क्या। मेरा बा किन मन परेको भने म पनि कालो उहाँ पनि कालो। आउनुहोस् न मेरा बा। अनि तपाईँ जम्मा जम्मी कति किलो? 75। ए मेरी आमा। अनि बुढा नि बुढा 80। ल ठिक छ, 5 किलोको अन्तर, त्यसलाई माइनर मानियो। अनि एकचोटि नाच्ने हो भने यो ज्यान घट्छ क्या। खास नाच कस्तो छ भने एकदम छोटो गीत छ, अब त्यसमा नाच्नुहोस्, नाचेपछि तपाईँको ज्यान घट्छ। सुरु है ल। दैया पत्ता यसरी यसरी नाच्नुहोस् न। ल सुरु है। ल अलि वर आउनुहोस् त, मजा नयाँ रहेछ नि, उता काल देख्छन् कि त्यहाँ स्पिकरले छेकियो। ल सुरु। ऐ दैया पत्ता ल है नाच्न आउन्न है क्या। ल ल सुरु सुरु अलि दैया ल नाच्नुहोस् न। ए यसो गर्नुहोस् न, यसो पहिला यसो गर्नुहोस्, त्यहाँबाट यसो गर्नुहोस्। यसो गर्दा ग्यास्ट्रिक स्यास्ट्रिक जान्छ क्या हो। तपाईँ यस्तो मोटो भएको किन हो थाहा छ? सानामा धेरै पाउरोटी खाएर। ल ठिकै छ। अनि कालो भएको पनि अर्कै काण्ड छ। म पनि कालो छु नि त, साना कोदालो रोटी खायो भने मान्छे कालो हुन्छ। ल ठिकै छ, त्यहाँ गएर कुर्ची तानेर तपाईँ पनि भएमा भएन। हाम्रो प्रजापति अनि तारापति, मेरा बा बिना योजनाका पति। यो पोखराका जम्मा दुईटा पति हुन्। के? ए चोलेन्द्र, ए मेरा बा चोलेन्द्रको फेरि गीत कस्तो छ थाहा छ? ए ख्याल गर है नानी चढ्यो चढ्यो जवानी। त अर्कै छोरीको जवानी चढेको किन ख्याल गर्ने? छोरा त घर आफूले छोरा छोरी पाउने हेर्ने, अर्कै छोरीको कहाँ जवानी चढेको छ भन्दै हेर्दै। ल ठिकै छ। अनि हाम्रो सम्पूर्ण आयोजक अनि सुरेन्द्र आउनु न, होइन आइरन बिग्रिन्न क्या त्यसको। यो सुरेन्द्रको नाम सुरेन्द्र कसरी भएको थाहा छ? साना धेरै सु गरेर, खालि सु गरेको गरे गर्ने हो हो होइन? तपाईँ सांस्कृतिक हिसाबले हाम्रो संयोजक सर कता हुनुहुन्छ? त्यही त तालु छैन, मैले चिनिहाल्छु। ए आउनु त, अरू त टेन्सन छैन, तिहार टिको कहाँसम्म लगाइदिन्छन् बहिनीले। मेरी आमा तिहार टिको र बिहान मुख धुँदा काँडो धुनुहुन्छ भन्ने रहेछ। ठिकै छ। अनि एउटा कुरा के, तपाईँहरू सांस्कृतिक संयोजक यत्र दर्शकहरू आउनु।
भएको छ, एकचोटि सल्युट हानेर सम्मान गरिदिनुहोस्। हानिदिनुहोस्। होइन होइन, सल्युट गुरुङ। ओ सर, उहाँले त झ्याडै पार्नु, तपाईँको धोल्लो छ क्या पाइने। यो सल्युट हान्दा कुन खुट्टो है उचाल्ने?
दाहिने।
दाहिने, दाहिने खुट्टो बोरे कोर बुढा कोरे कुकुरले उचाल्छ, ख्याल गर्न पर्छ। तपाईँ पल्टने त होइन नि? होइन, पल्टने पनि दुई थरीको हुन्छ कि, एउटा आर्मीको पल्टने, अर्को चाहिँ हल्का खाएर बाटामा पल्टने। ल एकचोटि सम्मानका साथ ताली बजाइदिनु होला उहाँहरूलाई। समय छोटो भन्नुभएको छ, मिठो भन्नुभएको छ। यी कति हाँसाएको यिनले फेरि यिनी मतिर सरिछन्, कसको लङकोट लाएर आइछन्, साडी जो लाउनु नपर्ने। ल ठिकै छ। अनि मैले त खास गीत गाउने मान्छे पनि हो, अलिअलि बुढापाकाको गीत गाउँछु बढी। मैले यसपालि सुन्नुभएको थियो नै, हे छोरो पायो बुहारीलाई, छोरी पायो जवाईलाई, छोरो पायो बुहारीलाई, छोरी पायो जवाईलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई। भाइ यिनलाई त न त टुडी खेलै चाहिने रहेछ नि, यहाँ छ खुट्टा त्यहाँबाट उहाँ पुग्यो भने मेरा बा। अनि त्यहाँ फेरि दुईजना महिला किन छुट्टी आज बाहिर सरिया हो, सबै यता छन् दुईजना त्यहाँ सके आज दुई दिन हो हो। ल ठिक छ। अनि हाम्रो कमल नानीसित मैले दोहोरी गाउन खोजेँ भने पाउँछु कि पाउँदैन? आऊ आऊ मेरा भाइ, एकचोटि ताली बजाइदिनुहोस् कमलका लागि। त्यहाँ म बेत बसेर नभए अझै एउटा छोरछोरी पाउँथेँ, के थाहा कमला जस्तो बन्ने हो नि कि भन्ने आश लाउने के। हे कहाँ गए भँगेरी चरी, तिम्रो यादले सताउँछ धरधरी, कहाँ गए भँगेरी चरी, तिम्रो यादले सताउँछ धरधरी। हे बाबा तिमीसँग सँगसँगै हिँड्छन् नै, लको पैसा तिमीलाई दिन्छन् नै, कहाँ गए भँगेरी चरी, तिम्रो यादले रहिरहन्छ धरधरी, कहाँ गए भँगेरी चरी, तिम्रो यादले सताउँछ धरी धरी। धैया पुतल धैया पुतल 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 धैया। ल फर्काऊ यी ल।
हे आफ्नो नाम, हे आफ्नो माया आफैले चाख्या छु, आफ्नो माया आफैले चाख्या छु, पैसा मैले ब्याङ्कतिर राख्या छु। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
ए अब कौन स्केल हो, कौन स्केल हो? स्कुलमा पढ्दाखेरि ज्यामिति बक्समा अर्कै स्केल थियो, अहिले यहाँ केटाहरूले अर्कै स्केल भइसक्यो। ल ए बल्ल भेट भो कमला नातिनी, माथि छैन होइन है मातिनी, बल्ल भेट भो कमला नातिनी, माथि छैन होइन है मातिनी, कहाँ गए भँगेरी चढी, यिनी घर जाँदिनन् हारभरि, कहाँ गए भँगेरी चरी, दिल नारा लगाइरहन्छ धरधरी।
हे दिलको कोठा त्यो दिलमा सरिन, दिलको कोठा त्यो दिलमा सरिन, तिमी जस्तो नक्कले परिन। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गए
राम्रो गीत गाउँछौ, यस्तै गाउँदै गए संसार साराले चिनिरहेछन्, अझै चिन्दै गए। यहाँ कति पैसा दिन्छन्, यति राम्रो गीत गाउँछौ नानी, अझै 20वटा हजार थपेर लए भन्दै मैले गाउन श्रीरामजी, अमर धिताल सबै हुनुहुन्छ। यति राम्रो कला, यो शान, आहा, मलाई गर्व लाग्छ। म मरे पनि अब स्वर्गमा जाने भएँ यो गीत सङ्गीतमा लाएर मर्दा। कमला नातिनीले नेपाली लोक सङ्गीतलाई यति गरिन् भने एकचोटि ताली बजाइदिनुहोस्। मसँग दोहोरी होइन, हाम्रो श्रीरामजी, अमर धिताल अन्य गायक हुनुहुन्छ। Go dear, sit down please यार, इङ्ग्लिस आउँछ नै।